नवलपरासीको महेशपुर भन्सार कार्यालयले करिब 40,12,000 रुपैयाँ बराबरको चिनी नष्ट गरेको छ। 4 वर्षअघि भारतबाट अवैध रूपमा नेपाल भित्राइएको सो चिनी अब अखाद्य रहेको पुष्टि भएपछि झरही नदी किनारमा खाल्डो खनेर नष्ट गरिएको हो। भन्सार कार्यालयका प्रमुख विकास उपाध्यायका अनुसार आर्थिक वर्ष 2078-79 मा सशस्त्र प्रहरी र नेपाल प्रहरीले विभिन्न स्थानबाट बरामद गरेको 62,700 किलोग्राम चिनी बजेट अभावका कारण तत्काल नष्ट गर्न सकिएको थिएन। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाले सो चिनी मानव उपभोगका लागि अयोग्य रहेको प्रतिवेदन दिएपछि भन्सार कार्यालयले लिलामी प्रक्रिया अघि नबढाएको भन्सार नायब सुब्बा राजेन्द्र प्रसाद ढुङ्गानाले जानकारी दिएका छन्। साथै भन्सारले 5,88,000 रुपैयाँ बराबरको 70 बोरा धानको बिउ समेत नष्ट गरेको छ। ती बिउहरू छिमेकी मुलुक भारतबाट अवैध रूपमा ल्याइएको र प्रयोग अयोग्य रहेको ठहरिएका थिए। 4 वर्षदेखि थन्किएको चिनी र धानको बिउ नष्ट गरिएको घटनाले सीमावर्ती क्षेत्रको तस्करी नियन्त्रण, भन्सार कार्यप्रणाली र खाद्य सुरक्षा सम्बन्धी कमजोरीहरू उजागर गरेको विश्लेषण गरिँदैछ।